पार्टी प्यालेस होटल तथा रेस्टुराहरूमा यो वर्षको तीजको रौनक सुरु भइसकेको छ। अचेल रातिसम्म तीजको दर खाने र नाचगान गर्ने नाममा हुने जमघटले पार्टी प्यालेस, रेस्टुरेन्ट र बारहरू भरिभराउ हुन थालेका छन्। तीजको अवसरमा बजारमा चहल पहल बढ्दैछ। तीज लगायतका चाडपर्व आउँदा हरेक नेपाली महिलामा खुसी र उमङ्ग छाउनु स्वाभाविक हो। चाडपर्वमा रमाउने नेपाली परम्परा हो। चाडपर्वले खुसी नै लिएर आउँछन्। अहिले बजारमा तीजकै लागि भन्दै विभिन्न कलाकारले तीज गीत सार्वजनिक गरेका छन्। तर ती तीज गीत सबैका लागि प्रिय छैनन्। उच्छृङ्खल तीज गीतले मौलिक तीज गीत लोप हुने अवस्था उत्पन्न भएको छ। पछिल्लो समय बजारमा तीज गीतको नाममा बजिरहेका गीतले तीजको मर्म बोल्दैनन्। संस्कृति र परम्परा अनुसार मनाइने तीज लोप हुँदै गएको छ। मनपरी तरिकाका छाडा तीज गीतले गर्दा तीजको परम्परामाथि नै धब्बा लागिसकेको छ। तीज मनाउन भेला भएका महिलाहरू बियरको चुस्कीमा समेत रमाउने गरेको सुन्दा तीजले साँच्चै आफ्नो मौलिकता गुमाउँदै गएको हो कि भन्ने चिन्ता लाग्नु स्वाभाविक छ। तीज आउनु महिना दिन अघिदेखि नै रेडियो, टिभी र युट्युबमा तीजका नाममा उच्छृङ्खल गीतले बजारमा ध्वनि प्रदूषण गर्दै आएका छन्। वास्तवमा तीजको मौलिक मर्म बोकेको गीत लोप हुँदै गएका छन्। यो चिन्ताको विषय हो। तीजका गीतमा चेलीको मर्म, दुःख सुख, खुसी उमङ्ग र दिदी बहिनीहरूको पीडा र वेदना अभिव्यक्त हुनुपर्दछ। तर अहिले घर परिवारले सँगै बसेर सुन्न पनि नसकिने तीजका गीत सार्वजनिक भएका छन्। तीजको नाममा एक अर्काको देखासिकीले पनि विकृति बढेको छ। गीतका शिष्टता नै छैन, नारीको वेदना पनि छैन। तीजले मौलिकता जोगाउनु पर्दछ। अर्कोतर्फ तीजको नाममा भड्किलो फेसन प्रस्तुति र गरगहना प्रदर्शन किमार्थ सुहाउने विषय होइन। यस प्रकारका गतिविधिले तीजको मर्म र भावनामाथि ठेस पुर्याएको छ। धेरै पहिले सधैँ काममा व्यस्त हुने महिलाहरूले यही बेलामा आफ्ना कथा व्यथा पोख्ने गर्दथे। अहिले समय परिवर्तन भएको छ। दिदीबहिनीहरू अहिले पनि सामूहिक रूपमा जम्मा त हुन्छन्, तीजका गीत पनि गाउँछन्, तर ती गीतमा मौलिकता छैनन्, दुःख सुखको जीवन्तता छैन। तीज मनाउने शैलीमा समय अनुसार परिवर्तन आउनु स्वाभाविक हो, तर समाजले पचाउनै नसक्ने गरी तीजले मौलिकता गुमाउँदै जानु दुःखद कुरा हो। अर्को चिन्ताको कुरा के हो भने तीजकै लागि महिला दिदीबहिनीहरू किनमेलमा व्यस्त हुँदैछन्, तर हरेक वर्ष तीज आउँदै गर्दा उपभोक्ताको ढाँडै सेकिने गरी महँगीले पनि सीमा पार गर्ने गरेको छ। ठिक यही बेला हरेक वर्ष महँगीले आफ्नो रूप देखाउने गरेको छ। महिला दिदीबहिनीहरूले आफूलाई चाहिने सरसामान किन्नै नसकिने अवस्था आउँछ। व्यवसायीहरूले पनि यस्तै बेलामा महँगी बढाउँछन्। महँगीका कारण बजार जानै नसक्ने अवस्थाको अन्त्य गर्ने विषयमा सरकारको ध्यान जानु जरुरी छ। चाडपर्व नेपाली जनका लागि खुसी बनुन्। नेपाली महिला दिदी बहिनीहरू माझ तीजको रौनक सुरु भइसकेको बेला यो चाडले खुसी लिएर आओस्। महिला दिदी बहिनीहरूको आँखामा आँसु होइन हाँसो भरियोस्। यो वर्षको तीज भड्किलो होइन उमङ्गमय बनोस्। अनेक दुःख वेदना र पीडा भुलेर केही दिनका लागि भए पनि हाँसो खुसीमा रमाउने वातावरण बनोस्।
ButwalToday.com। साझा विचार, ताजा समाचार।